राय वरदा यसुरा प्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। भगवानका मांगल्यमय र समृद्ध आस्वादन गर्दै अक्षय तृतीया मंगलमय उत्सवको महत्व र यसका दिव्यमय शोभाहरू प्राणीहरूका कल्याणका लागि भगवान परमात्माले अक्षय हुने यज्ञहरू प्रारम्भ गर्नका लागि यो अक्षय तृतीयाको पृथ्वी तलमा सृष्टि गरिबक्सेको छ र धेरै कार्यहरू अक्षय तृतीयाका दिनमा अक्षय हुने कार्यहरू भएका छन्। यसैले आज अक्षय तृतीयाको यो मांगल्यमय स्वभावमा यहाँहरू सबैका कार्यहरू सफल हुन्। शुभारम्भ कार्यहरूको यहाँहरूले गर्नुहोस्। भगवानको भजन अरू बेला गर्नुहुन्न भने आजैबाट 11 चोटि, 21 चोटि, 54 पल्ट, 108 पल्ट कति सक्नुहुन्छ त्यति समय नारायण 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 जप्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो जप जप्नुहोस्। राम राम राम, हाम्रा धेरै देवताहरूका नाम छ, तर अनेक नामहरू हामीलाई जुन राम्रो लाग्छ, मनपर्छ, गुरु महाराजहरूले हामीलाई जुन मन्त्र बक्सेको छ नि, दीक्षा गुरुले हामीलाई जुन मन्त्र बक्सेको छ त्यो मन्त्र बारम्बार जप गर्नु। आजको दिनमा अलिकति भगवानका हरिमन्दिरहरूमा गएर मङ्गल्यमय कार्यहरू गर्नु, मिठा चिजहरू भगवानलाई चढाएर आफूले पनि भोजन गर्नु, आफ्ना घरका सदस्यहरूलाई भोजन गराउनु। भोजन गर्नुभन्दा पहिले ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिना भनेर भगवान नारायण परमात्मालाई पहिले भोग लगाउनु अनि सबैले हाँसी खुसी भएर त्यो भोजन गर्नु। अन्नपूर्ण महालक्ष्मीलाई आवाहन गर्नु, हे अन्नपूर्णे, भगवान महादेव, भगवान नारायण परमात्मा सर्वदा सारा विश्वलाई भोजन गराउनका लागि पात्र थाप्न हजुरकामा पाल्नुहुन्छ। आज हामी पनि हजुरलाई हामीसँग जे थियो त्यो चिज अर्पण गरेर हाम्रा घर दैलोमा कहिल्यै पनि अन्नको अभाव नहोस्, कुनै चिजहरूको पनि हामीलाई अभाव नहोस् भनेर अन्नपूर्ण भगवतीलाई पूजा गर्नु अनि भोजन गर्नु, खुसी हुनु, नाच्नु गाउनु। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। नमः शिवाय, हर हर ओम। नमः शिवाय, नमः शिवाय, नमः शिवाय हर हर ओम। ताली बजाउनका लागि हामीसँगै हात छँदैछ, गाउनका लागि हामीसँग मुखारबिन्द छ, वाणी छँदैछ। प्रभु हरिलाई दर्शन गर्नका लागि नेत्रपटलमा ज्योतिरूप नारायण दर्शनका लागि दर्शित हुनुहुन्छ र श्रवण गर्नका लागि अश्विनी कुमारहरू कर्णमा राज गर्नुभएकै छ। अनि हामीले भगवानको यजन किन नगर्ने? हतार गरेर त्यो माङ्गल्यमय समयमा भगवानको भजन गर्दै त्यो भोजन स्वीकार गर्नु, खुसी हुनु, नृत्य गानहरू गर्नु। आज अरू बेला रिस उठ्छ भने पनि आजका दिनमा नरिसाउनु, किनभने त्यही अक्षय भयो भने सर्वदा रिसाउनु पर्ने हुन्छ। कलह भयो भने त्यहाँ कलहभित्र नाश भन्ने विषय जोडिएको हुन्छ। यसैले घरमा कलह ल्याउनु हुँदैन। एउटाले क्रोध गर्दछ, अर्को पङ्क्ति शान्ति हुनुपर्छ, अर्को पङ्क्ति क्रोध गर्दछ, अर्को पङ्क्ति शान्ति हुनुपर्दछ। यसैले महापुरुषहरूले मौन व्रत धारण गर्नु भनेर आज्ञा भएको छ। मौन व्रत एकछिन धारण गर्नाले रिस शान्त हुँदै जान्छ। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उड्छ झगडा, रिसले सब भासिने। रिसाहाको कुनै मित्र रहँदैन जगतभर, रिसाहासँगको मेल हुन्छ त्यो डरको घर। रिसाहाको बसमा पर्दा कैयौँको धन सम्पत्ति उडेको देख्दछौँ हामी, घुम्दैछन् ती यताउति। विद्वान कविवरले यस्ता प्रकारका शब्दहरू चयन गरेर हामीलाई दिनुभएको छ। आज मङ्गल्यमय भगवानको अक्षय तीज द्रौपदी महारानीले भगवानलाई पुकार गर्नुभयो, भगवान यो सारा जनहरू सम्पन्न हुन्छन् भन्ने लागेको थियो, आज यो दुर्योधन, दुशासन, यी दुश्मनहरूले गर्दा मलाई यो बीच सभामा नङ्गे झाड बनाउन खोजिरहेका छन् प्रभु, मेरो इज्जतलाई नष्ट गर्न खोजिरहेका छन्, मेरो वस्त्रलाई यिनीहरूले सम्पूर्ण प्रकारद्वारा खिचिरहेका छन्। भगवान, मैले सबैलाई हेरेँ यस समयमा मेरा बलिया धर्मराज युधिष्ठिर, नकुल, सहदेव, भीम, बलशाली यी पञ्चपाण्डवहरू मेरा स्वामी हुन्। तर भगवान, यस समयमा यी पञ्चपाण्डवहरू पनि दुशासनका हातमा परेका छन्। दुष्टका अगाडि उनीहरू पनि मतमस्तक भएका छन्। मेरो यस समयमा लज्जा बचाइदिई बक्सेस। हे वैकुण्ठनाथ, हे द्वारिकाधीश, हे नारायण, हे वासुदेव, जहिले जहिले आपत पर्छ त्यो समयमा म आउँछु भनेर हजुरले आज्ञा भएको छ। हजुर सवारी भइबक्सेर यो बीच सभामा मेरो लज्जा बचाइबक्स्योस्। यी दुश्मनहरूलाई हजुरले आफ्नो दिव्यता दर्शन गराइबक्स्योस् भगवान, म भक्तको इज्जत राखिबक्स्योस्। द्रौपदीले आँखाभरि आँसु पारेर निर्वस्त्र बनाइरहेको ती दुशासनहरूलाई आँखा बन्द गरेर यी दुष्टहरूको परास्त स्वभाव देख्न पाऊँ प्रभु भनेर द्वारिकाधीशलाई पुकार गर्नुभयो। हे द्वारिकाधीश, हे जगन्नाथ, हे नारायण, हे वासुदेव, हे कृष्ण, त्यो त्यति बेला हजुर पालिबक्सेको थियो जति बेला अनेक प्रकारका दुःखहरू भएका थिए, त्यो समयमा हाम्रो रक्षा गर्नका लागि पल पलमा हजुर आउनुभयो। रणभूमिका बीच सभामा, रणभूमिमा हजुर सवारी भइबक्स्यो र अर्जुनलाई विजय गराइदिनु भयो। गण्डीवधारी अर्जुन हो यो मेरो भक्त भनेर हजुरले थोरै जनहरू भएर के हुन्छ र, भगवान नै उनीहरूको पक्षमा छन्। तर भगवान हजुरले सारथी बनेर ती सबै शक्तिले सम्पन्न भएका कौरवहरूलाई भगवान परास्त गरेर धर्मको स्थापना गरिबक्स्यो। भगवान हजुरले भगवानको भगवानत्व कस्तो हुन्छ त्यो देखाइबक्स्यो। र शब्द ब्रह्म, आत्मसंयम योग, कर्मयोग, ज्ञान योग, भक्ति योग, संयम योग, क्षेत्र क्षेत्रज्ञको विषय हजुरले बताइबक्स्यो। र अन्तिममा भगवान अक्षर ब्रह्म योगमा हजुरले निर्माण मोह जित संग दोषा अध्यात्म नित्य विनिवृत्तिका स्मरण गर्नुहुन्छ भगवानको। भगवानले गरिबक्सेका दिव्यमय कर्महरूको स्मरण गर्नुभयो द्रौपदी महारानीले। र सोध्दै हुनुहुन्छ उहाँले, भगवान हजुरले मोहबाट रहित भएका, काम रूप वासनाबाट रहित भएका, संसारको प्रपञ्चबाट उपरत उठेका र एकाकार अवीक्षण रूपमा मुसलधारे पानी परे जस्तै प्रेमको वर्षा गरिरहेका ती जनहरूको म रक्षा गर्छु भनेर आज्ञा भएको छ। र अक्षर ब्रह्म कृष्ण द्वारिकाधीश नारायण शिव भनेर यसरी गर्जेर एक क्रन्दन गरेर जसले बोलाउँदछ भने पाही माम शरणागतम, त्यो शरणागति भएको जनको लागि म हितकारी हुँ, म रक्षा गर्छु भनेर आज्ञा भएको छ। यस समयमा भगवान मेरो लज्जा बचाई बक्सियोस्। द्रौपदीको लाज राख्ने श्याम तिमी खोई, लौ न प्रभु लाज राख झट्टै अब आई। द्रौपदी पुकारा गरिरहेकी छिन्, हजुर कि यो भक्त पुकारा गरिरहेको छ, यो किङ्करले पुकारा गरिरहेको छ प्रभु भन्दा भगवान द्वारिकानाथ प्रभु वस्त्र बनेर सवारी भयो। दुशासनले जति पनि वस्त्र तान्दै जान्छ त्यो वस्त्र अरू बढ्दै गयो, पहाडको तरह वस्त्र भइसक्यो, अरू पनि वस्त्र कहिल्यै सकिँदैन। भगवानले वस्त्र रूप धारण गरेर द्रौपदीको लज्जा राखिबक्सेको आज पावन्यमय अक्षय तृतीया महोत्सव। भगवान परमात्माले आज्ञा हुन्छ, यदर्पणम यत् श्रवणम यदर्हणम लोकस्य सद्यो विदुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः भनेर कुन्ती महारानीले स्तुति गर्नुभएको थियो। त्यही भगवान परब्रह्म परमात्मालाई द्रौपदीले एक दिन भगवानको अम्लो काटिएको रहेछ, अलिकति घाउ केहीको लाग्यो होला, आमा मेरो हात काटेको छ, रगत बगिरहेको छ। द्रौपदीले देख्नुभयो, नयाँ साडी लगाउनु भएको रहेछ, साडीको पल्लामा हेर्नुभयो, तुरुन्तै त्यसलाई च्यातेर भगवानका कृष्णका त्यो घाउमा लगाइदिनु भयो, बाँधिदिनु भयो। भगवान द्वारिकानाथ प्रभुले त्यसै समयमा आज्ञा भयो, आमा आज मलाई हजुरले गुण लगाइबक्सेको छ, आफ्नो यति राम्रो वस्त्रलाई हजुरले च्यातेर मलाई त्यो वस्त्र दान गर्नुभएको छ, त्यसो हुनाले आपत परेका बेला यो वस्त्र म हजुरलाई फर्काउँछु है भनेर आज्ञा भएको छ। भगवान सज्जनहरू, हामी जति पनि परमात्माका लागि पुण्य कर्महरू गर्दछौँ ती अक्षय हुन्छन्। त्यही वचन आज परमात्मा द्वारिकानाथ प्रभुले परिपूर्ण गरेर वस्त्र बनेर द्रौपदीको लाज राखिबक्सेको छ। त्यस्ता द्वारिकानाथ प्रभुलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान पूर्ण ब्रह्म सनातनम आनन्द घन परमात्माका स्वभावबाट शोभित हुन्छ। धर्म र कीर्तिका स्वभावबाट नरनारायण परमात्माले प्रकट लीला स्वीकार गर्नुभएको छ। नरनारायण द्वयोर्मध्ये यो कलिकालमा, कलियुगमा कसैले पनि धर्म र कीर्तिको स्वभाव बढाउन चाहन्दछ भने नर र नारायणको पूजा गर्नुपर्दछ। नारायण परो ब्रह्म, नारायण परोग्रज, नारायण परो देवः, नारायण पराम गति भनेर भगवान नारायणको नर र हर र हरिको पूजा हुने गर्दछ, नर र नारायणको पूजा हुने गर्दछ। यसैले नर र नारायण द्वयोर्मध्ये श्री बदरी नारायण प्रभु आज पनि नारायण रूपले राज गरिबक्सेको छ। नर रूपमा मनुष्यको जस्तो रूप धारण गरेर धर्मको कीर्तिका वृद्धिका लागि, धर्मको वृद्धिका लागि पद्मासन बाँधेर श्री बदरी नारायण प्रभुमा सुशोभित भइबक्सेको छ। यही आएर मङ्गल्यमय नर र नारायण भगवानको ध्यान गर्नका लागि ऊधो ध्यान गरेर बस्नुहुन्छ। यो मङ्गल्यमय क्षेत्र हो। यसैले सज्जनहरू जिन्दगीमा समय प्राप्त गरेर, समय मिलाएर भए पनि एकचोटि श्री बदरीका आश्रममा गएर चतुर्भुज नारायण पद्मासनमा आसन गरिबक्सनुभएका नारायण प्रभुको दर्शन गर्नुपर्दछ। विष्णु विष्णु वषट्कारो भूतभव्यो मवत प्रभु, भूतकृत भूतभृत भावो भूतात्मा भूतभावनः, भूतात्मा परमात्मा च मुक्तानां परमां गतिः, अव्यय पुरुषो साक्ष्य क्षेत्रज्ञ क्षर एव च, योग योग विधान्यतः प्रधान पुरुषेश्वरः भनेर भगवान विष्णु सहस्रनामले उद्घोष गरेका छन्। ठुला ठुला यतिराजहरू भगवान श्री बदरी नारायण प्रभुको पूजा गर्नका लागि, नर र नारायणको दर्शन गर्नका लागि उद्धव आएर तपस्या गर्नुहुन्छ। नारद महामुनिले सर्वदा नर नारायण परमात्माको पूजा देवताहरूले नै गर्नुहुन्छ र 4 महिनाको समय अथवा अक्षय तृतीयाका दिनमा श्री बदरी नारायण प्रभुको ढोका खुल्ने गर्दछ, वैकुण्ठको ढोका खोल्ने गर्दछ। वैकुण्ठाधिपति शरणौ प्रपद्ये। र लक्ष्मी पूजाका दिनमा विशाल पूजा अर्चन बन्धन गरेर लक्ष्यवर्तीकाद्वारा निराजन गरेर फेरि पटबन्द हुने गर्दछ। फेरि देवताहरूले लक्ष्मी पूजाबाट लिएर अक्षय तृतीयाका दिनसम्म देवताहरूले पूजा गर्नुहुन्छ। त्यसैले यो देवलोक हो, यो ब्रह्मलोक हो, यो दिव्यमय। यहाँभन्दा केही माथि गएपछि सरस्वतीको उद्गम स्थल हुन्छ। वसुधारा, सारा वेदका ऋचाहरू वसु बनेर त्यही भगवान बदरी नारायण प्रभुलाई स्नान गराउनका लागि पानी भएर बग्नु भएको छ। योभन्दा केही माथि गएपछि लक्ष्मी वन आउँछ। त्यो लक्ष्मी वनमा साक्षात् महालक्ष्मी भगवान नारायण प्रभुको तपस्या गर्नुहुन्छ। लक्ष्मी महारानी सर्वदा प्रकारद्वारा नारायण प्रभुमा चित्तवृत्ति लगाएर एकाकार प्रकारद्वारा ध्यान गर्नुहुन्छ। तपोवन जानका लागि योगी महामुनिन्द्रजनहरू हिमालयको बाटो तय गर्नुहुन्छ। यही बाटो गरेर सज्जनहरू पञ्चपाण्डवहरू सशरीरै परमात्माको गतिमा स्वर्गारोहिणीको प्रस्थान गर्नुभएको थियो भन्ने दिव्यमय स्वभाव छँदैछ। स्वर्गारोहिणीको बाटो प्रस्थान गर्नुभयो। अन्तिममा सबै कुकुर, श्वान र धर्मराज युधिष्ठिरदेखि बाहेक सबैले आफ्नो शरीरहरू स्वर्गको राहमा जाँदा जाँदै स्वर्गारोहिणीको पथमा नै आफ्नो शरीरलाई विसर्जन गर्नुभयो।
किनभने कामना भएपछि भगवानका धामसम्म जान सकिँदैन। कुनै न कुनै प्रकारको स्वार्थ भावना रह्यो भने, अहम भाव रह्यो भने, म बलशाली हुँ, म शक्ति भएको हुँ, म पराक्रमी हुँ, म सिद्धि पुरुष हुँ, म सिद्ध पुरुष हुँ, यस्तो प्रकारको भाव उत्पत्ति भयो भने हामीले गरिएका पुण्यहरू सफल भए पनि कुनै ठाउँमा परमात्माका गतिहरूमा जाँदा तिनै शब्दहरूले, हाम्रा विचारहरूले, हाम्रा ती सङ्कल्प भएका शब्दहरूले हामीलाई बाँधेर राख्दछ। यसैले पथमा नै हिमालयमा उहाँहरूको शरीर छुटेको छ। अन्तिममा कुकुर र धर्मराज युधिष्ठिर परमात्माको धाममा प्रस्थान गर्नका लागि अन्तिम तय हुनुभयो। भगवानको दिव्यमय विमान आयो, भगवानका पार्षदहरू पाल्नुभयो। धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, हामी दुईजनै जान्छौँ, कुकुर पनि मसँगै जान्छ, यो मेरो सेवक हो, ठुलो भक्त हो र म पनि सँगै जान्छु। यदि मेरो यो मित्र जान पाउँदैन भने म जानु पर्दैन। यो कुकुर भन्ने शब्द अथवा मेरो सेवक साक्षात् भगवानको प्रिय भक्त भएको हुनाले यहाँसम्म आएको छ, मलाई छोडेको छैन। त्यसैले सज्जनहरू, जो जस्तो प्रकारको जन्म लिएको होस्, यदि परमात्माका अनुयायीसँग परमात्माका पथहरूमा हिँड्दछ भने त्यो भगवानका गतिमा नै प्राप्त हुने गर्दछ। चाहे जुनै ठाउँमा जन्मिएको पशु होस्, चार पाइवाला होस्, दुई खुट्टा भएका होस् अथवा मनुष्य किन नहोस्, तर जो भए पनि यदि सन्तको, योगेश्वरहरूको, तपस्वीहरूको सङ्गत गर्दछ भने त्यो पशु पनि परमात्माको गतिमा जान्छ। धर्मराज युधिष्ठिरका आज्ञाले कुकुरसहित धर्मराज युधिष्ठिर परमात्माको दिव्यमय धाममा प्रस्थान गर्नुभयो भन्ने प्रसङ्ग वर्णन गरिन्छ। आज दिव्यमय अक्षय तृतीयाको यो माङ्गल्यमय उत्सवमा श्री बाँके बिहारी लाल प्रभुको चरण दर्शन हुने गर्दछ। वर्षमा एक दिन भगवानले चरणको दर्शन दिनुहुन्छ। श्री लालीज्यू प्रभुले चरणको दर्शन दिनुहुन्छ। हजारौँ नरनारीहरू सुसज्जित भएर नाना प्रकारका बहुमूल्य वस्त्र एवं गहनाहरूले सुसज्जित भएर, तिलकहरूले वेष्टित भएर, श्रीखण्ड चन्दन आदि लेपन गरेर, सुगन्धित अत्तरहरू लेपन गरेर भगवानको आज दर्शन गर्नका लागि पाल्नुहुन्छ। आज कुनै पनि प्रकारका मन्दिरहरूमा भगवानको दिव्यमय दर्शन, पद गायन, मङ्गल्यमय उत्सव हुन्छ। नेपाल क्षेत्रको कृष्ण कालगण्डकीको शिरोभाग मुक्तिनाथ प्रभुका प्राङ्गणमा अनेक कार्यहरू हुने गर्दछन्। श्री भगवान प्रभुका स्थानहरूमा अक्षय तृतीयाको यो माङ्गल्यमय उत्सव हुन्छ। श्री पशुपतिनाथमा गौरी शङ्कर भगवानको भजन गरेर भक्तजनहरू प्रभातकालको समयदेखि नै भगवान महादेवमा चित्तवृत्ति लगाइरहेका हुन्छन्। सबैको कामना एउटै छ कि सबैलाई सुख समृद्धि आनन्द त चाहिएको छ। सज्जनहरू, आज अक्षय तृतीयाको माङ्गल्यमय स्वभावमा जजसले भगवानका हरिका मन्दिरहरूमा गएर आफ्ना माङ्गल्यमय स्वभाव प्रस्तुत गर्दछन्, गान गर्दछन्, ती जनहरू कहिले दुखी होलान् र कहिल्यै पनि हुँदैनन्। यसैले एकचोटि पनि जन्म पाएपछि भगवान श्री बदरी नारायणको दर्शन गर्नका लागि जनहरू जसरी पनि जानुपर्दछ र पितृहरूको उद्धारका लागि प्रभुलाई निवेदन गरिएको तुलसीले युक्त भएको, वेष्टित भएको श्री प्रसादीबाट, भोजनबाट, भगवानको जुठन प्रसादीबाट पितृहरूको पिण्डदान ब्रह्मको टिलामा विशेष गरेर ब्रह्म कपाल हुने गर्दछ र यहाँ तर्पणादिहरू गरेर आफ्ना जनहरूको वैकुण्ठ गमन होस्, हाम्रा पितृहरू भगवान सर्वदा हामीबाट प्रसन्न हुनुहोस्, हाम्रा कार्यहरू अक्षय हुन्, सर्वदा हाम्रा पितृहरूले हाम्रा कार्यहरू गर्नका लागि बाटो प्रशस्त गरी बक्सियोस् भनेर जनहरूले प्रार्थना गर्दछन्। र सर्वदा आज पनि बदरी नारायणका अगाडि जनहरू परम गति भएपछि 2 दिन 3 दिनको समयसम्म सङ्कीर्तन गरेर त्यो मुर्दालाई अथवा त्यो शरीरलाई, गात्रलाई राख्दछन् र 3 दिन भए पश्चात बल्ल त्यसलाई सद्गति गरेर अनि भगवान नारायणका चरण कमलको ती जनहरूले वन्दन गर्दछन्। अनि शरीर छोड्नका लागि बडा बडा महाविभूति विभूदा ज्ञानी जनहरू त्यहाँ गएर सर्वदा भगवानको तपस्या गर्नुहुन्छ। र आज दिव्यमय भगवान नर नारायण परमात्मा प्रकट लीला स्वीकार गरिबक्सेको यो दिव्यमय समय हो। आज विशेष गरेर भगवानका मङ्गल्यमय अक्षय तीजका दिनमा नै श्रीमद्भागवत महापुराणको लेखन प्रारम्भ भएको छ। व्यासदेव महामुनिले वाचन गर्नुहुन्छ। मजुरको पंखद्वारा भगवान गणपति देवले लेख्न सुरु गर्नुभयो, जुन सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय भनेर 10 लक्षणले युक्त भएको सारा शास्त्र पुञ्जहरूको संश्लेषण गरेर त्यसको मूल अमृतै अमृतले भरिएको भगवानका दिव्यमय लीला अमृतहरूको वर्षा गरिएको सारा दुःखलाई नष्ट गर्नेवाला श्रीमद्भागवत महापुराण सारा पुराणहरूमा, वेदहरूमा, तैत्तिरीय उपनिषदहरूमा सबैभन्दा उच्च उपनिषद श्रीमद्भागवत महापुराणको रचयिता व्यासदेव महामुनिले आजैबाट वाचन गर्न थाल्नुभयो। गणेशदेव महामुनिबाट आजैबाट अक्षय तीजका दिनमा नै लेखन सुरु गर्नुभएको छ। यसैले यस्ता विघ्नराज भगवान गणपति देवलाई हामी बारम्बार वन्दन गर्दछौँ। व्यासदेव महामुनिलाई हामी बारम्बार वन्दन गर्दछौँ। सम्पूर्ण जनहरूका कल्याणका विषय, आनन्दका विषय भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्मामा सबैको चित्तवृत्ति लागोस्। एकाकारमय वृत्ति परमात्मामा लगाएर अक्षय कार्यहरू गरेर आफ्ना जीवनहरू सुखमय, समृद्धमय र आनन्दमय बनोस्। यो संसारमा परमात्माका लीलाहरू आस्वादन गरेर कोही पनि जीवहरूलाई घाटो छैन सज्जनहरू, सबै जीवहरूलाई फाइदो छ, राम्रो छ, आनन्द नै मिल्दछ। त्यसो हुनाले 21औं शताब्दीको कुरा गर्ने होइन, 21औं शताब्दीमा अरू धेरै भगवानको माङ्गल्यमय भजन गान गर्नुपर्दछ र सेवा परमात्माको गर्नुपर्दछ। अक्षय तृतीयाको माङ्गल्यमय उत्सवमा सबैलाई भगवान परमात्माले समिष्टि आनन्द प्रदान गरिबक्स्योस्, सबैको सुख प्रदान गर्नुहोस्, सबैको निरोग्यता भगवानले प्रदान गरिबक्स्योस्, दुःखलाई हरण गरेर सुख सम्पदा प्रदान गरिबक्स्योस्, सबैको मनोकामना पूर्ण होस् भन्ने कामनाका साथमा मङ्गल्यमय प्रभुका अमृतहरू यही पूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्रदेव भगवान की जय। गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम।